यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, लाइक ठोक्नुहोस्, कमेन्ट गर्नुहोस् अनि सेयर गर्नुहोस् र पाउनुहोस् यो डेस्कटप सेट फ्रीमा। हरपल मिडियाको यो भिडियो हेरेर ल्यापटप लिन आउने मानिसलाई चाहिँ एचपीको 64 जीबीको पेनड्राइभ फ्रीमा। अब हेर्न सक्नुहुन्छ तपाईँले, यस्तो
यसो गऱ्यो, यस्तो भयो, अब यताको यस्तो भयो।
यसरी 360 नै हुन्छ कि यो ल्यापटप चाहिँ 360 रोटेट नै भन्दा नि हुन्छ तपाईँले।
ए 360 रोटेट एचपीको रहेछ नि।
एचपीको तपाईँको एकदमै सानो ल्यापटप, चिटिक्क अफिसमा पनि टक्क देखिने ल्यापटप हो, मजाले गर्छ।
भिडियो एडिटिङ गरिहाल्छ।
अब तपाईँलाई यो ल्यापटपको प्राइस मार्केटले चाहिँ तपाईँको 1,18,000 1,20,000मा दिइरहेछ भनेपछि बेताल इन्टरनेसनल तपाईँलाई 1,13,000मा दिन्छ। चाहिँ तपाईँहरूले प्रोसेसर रहेको छ राइजन 7 150U processor भएको ल्यापटप, 512 GB हाम्रो NVMe SSD हुन्छ, अनि तपाईँको 16 GB RAM हुन्छ, विन्डोज 11 जेनन हुन्छ, 3 सेल ब्याट्री ब्याकअप हुन्छ, अनि 14 इन्चमा चाहिँ फुल HD screen हुन्छ। यो टच पनि हो यो ल्यापटप,
Acer Nitro V16।
Acer Nitro V16। अब यसलाई चाहिँ तपाईँले मार्केटमा चाहिँ तपाईँ गएर बुझेर आउनुहोस्। यसको मार्केटले तपाईँलाई दिइरहेको अहिलेको प्राइस भनेको 1,32,000, 1,35,000, 1,38,000को रेन्जमा दिइरहेछ भनेपछि बेताल इन्टरनेसनल तपाईँलाई दिन्छ 1,30,000। तपाईँले ल्यापटप पुरै
यो चाहिँ पुरै खतरा रहेछ हौ, डेन्जर रहेछ यो चाहिँ।
नर्मली 40,000को बजेटदेखि चाहिँ 1,40,000 1,50,000को बजेटसम्म चाहिँ ल्यापटप आइसकेको छ।
त्यो बिचको सबै खालको।
त्यो बिचको सबै खालको ल्यापटपहरू छ हामीसँग, i5, i3, i7 सबै ल्यापटप पाउँछ। एउटा एउटा ल्यापटपै गरेर म तपाईँलाई देखाइदिन्छु, त्यो गर्दाखेरि सजिलो नि भयो।
कुन खोल्दै हुनुहुन्छ?
म यो तपाईँको लिनोभोको राइजन 3मा खोल्न गइरहेको छु।
राइजन 3।
राइजन 3 एकचोटि स्पेक देखाइदिनु हजुरले।
यसको स्पेक हेरौँ त मजाले।
मार्केटमा यो ल्यापटपको तपाईँले बुझ्नुभयो भनेपछि तपाईँलाई 52, 48मा दिइरहेछ, बेताल इन्टरनेसनल तपाईँलाई 46मा दिन्छ।
ओहो, सिल्भर कलरको मेटल बडी।
सिल्भर कलर तपाईँले हेर्न सक्नुहुन्छ, मेटल बडीमा 14 इन्चमा फुल HD screen, तपाईँको अहिलेको लेटेस्ट SSD र ऱ्याम भएको ल्यापटप हो।
एकदमै राम्रो है,
विन्डोज 11 जेनन हुन्छ यसमा नि। चिटिक्क परेको सानो, बोक्नलाई नि सजिलो, तपाईँले जुनसुकै ठाउँ मजाले गर्छ, तपाईँको मजाले गर्छ यो भिडियो एडिटिङ।
सजिलो। ए भिडियो एडिटिङ गर्छ यसले? हो,
तपाईँले यसको प्राइस भनेको मार्केटले 95 त्यतिमा दिइरहेछ भनेपछि 92मा दिइरहेछ भने बेताल इन्टरनेसनल त्योभन्दा नि सस्तो 90,000मा दियो। तपाईँको नर्मल युजको लागि 8 देखि 10 घन्टाको ब्याट्री ब्याकअप हुन्छ यसमा चाहिँ, एकदमै राम्रो ल्यापटप हो।
हो, एकदमै राम्रो हुने रहेछ।
अब एकचोटि म यसको प्राइस भनेको तपाईँलाई वानली बेताल इन्टरनेसनल दिने भनेको तपाईँलाई 40,000, 40,000मा ल्यापटप।
अब यसको प्राइस भनौँ खोल्दै 40,000मै आयो यो। यो चाहिँ कुन पर्पजको लागि प्रायः युज गरिन्छ?
यो चाहिँ नर्मली तपाईँ यदि स्टुडेन्टहरू हुनुहुन्छ अथवा नर्सहरू हुनुहुन्छ, अफिसियल युजको लागि टिचरहरूलाई चाहिँ एकदमै पर्फेक्ट ल्यापटप हो कि यो चाहिँ नर्मल युजको लागि पुग्ने ल्यापटप हो, विद्यार्थीहरूलाई पनि हुन्छ।
ए विद्यार्थीहरूलाई पनि होला।
तपाईँको हेर्नुहोस् यसको स्क्रिन हेर्नुहोस्, तपाईँको चिटिक्क परेको ल्यापटप छ, कलर पनि राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ।
हो, कस्तो राम्रो, कलर पनि राम्रो रहेछ। हो, दामी।
यो चाहिँ हाम्रो लेनोभोको ल्यापटप राइजन 3मा एक आधी केजी होला बडीमा, मजाले ब्यागमा बोक्न मिल्ने, तपाईँको एकदम स्लिम पातलो एकदमै।
ओहो, हल्का, कति हल्का छ यो? ओहो, मजाले बोक्न सकिन्छ। यसमा विन्डो कस्तो हुन्छ?
विन्डोज 11 यसमा नि जिनन नै हुन्छ हाम्रो, जिनन विन्डोज क्र्यास हुने ऊ चाहिँ हुँदैन यसमा।
जेन्युन इनबिल्ट हुन्छ।
हामीबाट किनेको ल्यापटपमा विन्डोज क्र्यास हुने सम्भावना हुँदैन, जेनन विन्डोज हुन्छ।
ए तपाईँले यो भिडियो लाइक गर्ने, कमेन्ट गर्ने र सेयर गर्नेलाई फ्रीमा यो डेस्कटप दिने भन्नुभएको छ, के हो यो, सत्य हो?
हजुर हो दाइ, हाम्रो जुन यो भिडियो छ यो भिडियो सेयर गर्नु पर्यो, लाइक गर्नु पर्यो र कमेन्ट गर्नु पर्यो, जसमा चाहिँ हामीले लाइक गरेको, सेयर गरेको र कमेन्ट गरेको सबै मानिसहरूको एउटा गोला प्रथामा नाम समावेश गर्छौँ। गोला प्रथाद्वारा चाहिँ एकजना लक्की विजेता हामीले छनौट गर्छौँ, अनि त्यसपछि चाहिँ हामीले सो मानिसलाई चाहिँ यो डेस्कटप सेट फ्रीमा उपहार स्वरूप प्रदान गर्छौँ। ल्यापटप भनेको चाहिँ तपाईँको एचपीको गेमिङ ल्यापटप होइन, एचपी भिक्टस गेमिङ ल्यापटप भयो, अनि चाहिँ यो चाहिँ तपाईँको एसरको नाइट्रो V15 भयो होइन, अनि यो चाहिँ तपाईँको आसुसको टफ गेमिङ A15 laptop भयो, अनि तपाईँको यो चाहिँ एसरको नाइट्रो, एसरको राइजन 7मा नाइट्रो V16 एसरको, अनि यो चाहिँ तपाईँको लिनोभोको हो LOQ, तपाईँको एकदमै सस्तो ल्यापटप।
ए ए
अनि यो ल्यापटप भनेको तपाईँको एसरको नाइट्रो V16 हो यो पनि।
ए
अनि यो चाहिँ तपाईँको नर्मली चाहिँ तपाईँको एसरको लाइट 14 भन्ने मोडल, तपाईँको i5 i3 13 जेनमा सर र डिस्प्ले नै गराएर देखाएको छौँ।
हामीले सर डिस्प्ले गरेर हेरौँ, सबै हेरौँ।
तपाईँलाई एकदमै राम्रो ल्यापटपहरू छ कि बेताल जस्तो प्राइस तपाईँलाई पुतली सडकमा कोहीले दिनै सक्दैन।
अरू सबै पसलहरूमा हेरेर
सबै पसलहरू तपाईँ हेरेर आउनुहोस्, बुझेर आउनुहोस्, तपाईँले अन्तिममा यहाँको प्राइससँग कम्पेयर गर्नु तपाईँलाई आफै सस्तो लाग्छ, किनकि हामीलाई धेरै ग्राहकहरूले भनिसकेको छ कि हामी त्यो पसलमा गयौँ, त्यो पसलमा यस्तो भयो, त्यहाँ यति भन्यो, तपाईँले यतिमा दिइराख्नु भएको छ भनेर 9 बजीसम्म पनि ल्यापटप लगेको तपाईँले देखि नै सक्नुभयो होला।
बुझेर।
अस्ति अस्ति 9 बजे 8 बजेसम्म हाम्रो बिहान 8 बजे खुल्ला हुन्छ पसल पनि। सबैभन्दा महँगो ल्यापटप, आजको प्राइस रेन्जमा सबैभन्दा महँगो ल्यापटप।
आजको प्राइस यसको हेभी हुन्छ यो?
यो हेभी हुन्छ,
2 केजी पुग्छ।
2 केजी पुग्छ यसको वेट चाहिँ। लोगो हेर्नुहोस् तपाईँले, मजाको
उचालेर देखाइदिनुहोस्। ओहो, कस्तो दामी है।
हजुर।
यहाँ के छ?
तपाईँ यसको स्पेकहरू यसमा पनि छ। यसमा के के छ भनेर तपाईँको युएसबी पोर्टहरू, एचडिएमआई पोर्टहरू सबै यसमा नै देखा हुन्छ कि यसरी तपाईँको। मार्केटले चाहिँ यो ल्यापटपलाई तपाईँको 1,45,000, 1,42,000को रेन्जमा दिइरहेछ भनेपछि बेतालले तपाईँलाई दिने प्राइस भनेको 1,38,000। यदि तपाईँ रोजेको ल्यापटप र खोजेको प्राइसमा चाहनुहुन्छ भने तपाईँ पुतली सडकमा रहेको बेताल इन्टरनेसनलमा आउनुहोस्। हामीसँग सबै ब्रान्डको ल्यापटपहरू आइसकेको छ। यदि तपाईँहरूलाई पनि ल्यापटप किन्ने इच्छा छ भनेपछि तपाईँ पुतली सडकमा तपाईँले दायाँ बायाँ नगइकन बेताल इन्टरनेसनलमा आउनुहोस्। र नम्बर पनि कमेन्ट पिनमा पनि छोडिदिनेछौँ। यदि तपाईँ माथि पुतली सडकको स्टार मलबाट आइराख्नु भएको छ भनेपछि पुतली सडक चोक कटेर तपाईँले 300 मिटर अगाडि आउनुभयो भनेपछि लेफ्ट ह्यान्ड साइडमा बेताल इन्टरनेसनल भनेर बोर्ड देख्न सक्नुहुन्छ भनेपछि यदि तपाईँ सिंहदरबारबाट आइराख्नु भएको छ भनेपछि सेयर मार्केटबाट 50 मिटर अगाडि राइट ह्यान्ड साइडमा तपाईँले बेताल इन्टरनेसनलको बोर्ड देख्न सक्नुहुन्छ अथवा 9851163919मा सम्पर्क गरेर पनि बुझ्न सक्नुहुन्छ।
हेलो, नमस्कार हजुर।
नमस्ते दाई, नमस्ते।
आराम हुनुहुन्छ?
ठिक छ दाई, हजुरलाई?
एकदमै आराम। आज त एकदमै टेबलभरि ल्यापटपै ल्यापटप, नयाँ नयाँ ल्यापटपहरू देखिन्छ नि।
हजुर, आज नयाँ मोडलहरू बेताल इन्टरनेसनलमा आइसकेको छ, जुन चाहिँ सस्तोदेखि महँगोसम्मको ल्यापटप आइसकेको छ कि आज।
सस्तोदेखि महँगोसम्म,
सस्तोदेखि महँगोसम्मको ल्यापटप आइसकेको छ।
जुन ल्यापटप खोजे पनि पाइयो।
जुन ल्यापटप तपाईँले खोज्नुहुन्छ, तपाईँले लेनोभो खोज्नु, एसर खोज्नु, एचपी खोज्नु अथवा आसुस खोज्नु अथवा डेल खोज्नु, जुन खोजिने तपाईँको इच्छा अनुसारको ल्यापटप अब बेताल इन्टरनेसनल ल्याइसकेको छ।
जस्तो कि अब जति प्राइस रेन्जको पनि पाइयो,
जति प्राइस रेन्जको पनि पाइन्छ। यता तपाईँले रोजेको प्राइस र खोजेको ल्यापटपमा खोजीमा हुनुहुन्छ भनेपछि तपाईँ वानली पुतली सडकमा रहेको बेताल इन्टरनेसनलमा आउनुहोस्।
एकदमै सबै खालको,
एकदमै सबै खालको ल्यापटप तपाईँले सोचेको प्राइसमा दिन्छौँ कि तपाईँलाई।
न्यूनतम कति हजारदेखि कति हजारसम्म?
न्यूनतम तपाईँको नर्मली 40,000को बजेटदेखि चाहिँ 1,40,000, 1,50,000को बजेटसम्म चाहिँ ल्यापटप आइसकेको छ।
त्यो बिचको सबै खालको,
त्यो बिचको सबै खालको ल्यापटपहरू छ हामीसँग। i5, i3, i7 सबै ल्यापटप पाउँछ।
सर, र यहाँ के के छ बताइदिनुहोस् त।
हुन्छ, म तपाईँलाई एक एक एउटा एउटा ल्यापटपै गरेर म तपाईँलाई देखाइदिन्छु, त्यो गर्दाखेरि सजिलो नि भयो।
कुन खोल्दै हुनुहुन्छ?
म यो तपाईँको लिनोभोको राइजन 3मा खोल्न गइरहेको छु।
राइजन 3।
राइजन 3 एकचोटि स्पेक देखाइदिनु हजुरले।
यसको स्पेक हेरौँ त मजाले।
यसको स्पेकको कुरा गर्ने हो भनेपछि तपाईँको राइजन 3मा होइन 7320U processor भएको ल्यापटप हो। अनि ऱ्याम चाहिँ यसमा 4 GB मात्रै हुन्छ, 128 जिबीको एसएसडी हुन्छ, तपाईँको 15.6 इन्चीमा फुल एचडी स्क्रिन हुन्छ भनेपछि 3 सेल ब्याट्री हुन्छ यसको चाहिँ। यसको प्राइसको कुरा गर्ने,
भनेपछि 3 सेल ब्याट्री भनेको कति थाम्छ यसले दिनमा?
यसले चाहिँ तपाईँको नर्मल युजको लागि 8देखि 10 घन्टाको ब्याट्री ब्याकअप हुन्छ यसमा चाहिँ।
हो, एकदमै राम्रो हुने रहेछ।
एकदमै राम्रो ल्यापटप हो। अब एकचोटि म यसको प्राइस भनेको तपाईँलाई वानली बेताल इन्टरनेसनल दिने भनेको तपाईँलाई 40,000, 40,000मा ल्यापटप।
अब यसको प्राइस भनौँ खोल्दै। 40,000मै आयो यो। यो चाहिँ कुन पर्पजको लागि प्रायः युज गरिन्छ?
यो चाहिँ नर्मली तपाईँ यदि स्टुडेन्टहरू हुनुहुन्छ अथवा नर्सहरू हुनुहुन्छ, अफिसियल युजको लागि टिचरहरूलाई चाहिँ एकदमै पर्फेक्ट ल्यापटप हो कि यो चाहिँ।
ए, विद्यार्थीहरूलाई पनि होला?
नर्मल युजको लागि पुग्ने ल्यापटप हो। विद्यार्थीहरूलाई पनि हुन्छ। तपाईँको हेर्नुहोस्, यसको स्क्रिन हेर्नुहोस्, तपाईँको चिटिक्क परेको ल्यापटप छ, कलर पनि राम्रो छ, तपाईँले हेर्न सक्नुहुन्छ।
हो, कस्तो राम्रो, कलर पनि राम्रो रहेछ। हो, दामी।
यो चाहिँ हाम्रो लेनोभोको ल्यापटप राइजन 3मा एक आधी केजी होला बडीमा, मजाले ब्यागमा बोक्न मिल्ने, तपाईँको एकदम स्लिम पातलो एकदमै।
हो, हल्का, कति हल्का छ यो? ओहो, मजाले बोक्न सकिन्छ। यसमा विन्डो कस्तो हुन्छ?
विन्डोज 11 यसमा नि जिनन नै हुन्छ हाम्रो, जिनन विन्डोज क्र्यास हुने ऊ चाहिँ हुँदैन यसमा।
जेन्युन इनबिल्ट हुन्छ।
हामीबाट किनेको ल्यापटपमा विन्डोज क्र्यास हुने सम्भावना हुँदैन, जेनन विन्डोज हुन्छ।
ए ल, अब अर्को हेरौँ।
हजुर। अब अर्को ल्यापटप यो भनेको तपाईँको एसरमा हो, एसरको एस्पायर लाइट।
एसरको। ए
यो चाहिँ तपाईँको स्पेक देखाइदिनु हजुरले। i3 13 जेनमा तपाईँको DDR5 8 GB RAM, अनि तपाईँको 512 GB SSD, त्यो पनि NVMe अहिलेको लेटेस्ट SSD हो। अनि तपाईँको 14 इन्चमा चाहिँ फुल HD screen हुन्छ, सिल्भर कलरमा मेटल बडीमा हुन्छ यो चाहिँ।
ए यसको प्राइस?
म यसको प्राइस तपाईँलाई बेताल इन्टरनेसनलले दिने भनेको ओन्ली 46,000, मार्केटमा यो ल्यापटपको तपाईँले बुझ्नुभयो भनेपछि तपाईँलाई 52, 48मा दिइरहेछ, बेताल इन्टरनेसनल तपाईँलाई 46मा दिन्छ।
ओहो, सिल्भर कलरको मेटल बडी, ओहो
सिल्भर कलर तपाईँले हेर्न सक्नुहुन्छ, मेटल बडीमा 14 इन्चमा फुल एचडी स्क्रिन, तपाईँको अहिलेको लेटेस्ट एसएसडी र ऱ्याम भएको ल्यापटप हो।
एकदमै राम्रो है।
विन्डोज 11 जेनन हुन्छ यसमा नि।
ओहो, यसको वेट पनि हल्कै होला।
तपाईँको हेर्नु चिटिक्क परेको ल्यापटप छ। यसको वेट पनि त्यही आधी केजी होला, आधी केजी, 10 घन्टा ब्याट्री ब्याकअप मजाले पुग्छ तपाईँलाई।
ओहो, सजिलो।
यदि तपाईँ स्टुडेन्ट हुनुहुन्छ, टिचर हुनुहुन्छ, नर्मली युजको लागि नर्स, डक्टर, अनि तपाईँको मजाले पुग्छ यो ल्यापटपलाई अफिसियल युजको लागि।
यसको चाहिँ लाइफ चाहिँ कति जति थाम्छ यसले?
लाइफ भन्नाले
यो कति समयसम्म चाहिँ यो बिग्रिँदैन भनौँ न?
यो यसको 2 इयर्ससम्मको चाहिँ हाम्रो वारेन्टी नै हुन्छ अथराइज। हामीले जति पनि यो प्रोडक्टहरू छ नि, यो प्रोडक्टमा तपाईँको 2 इयरको वारेन्टी हुन्छ।
ए,
तपाईँले यो ल्यापटप लिनुभयो भने 2 वर्षसम्म चाहिँ तपाईँ ढुक्कै हुनुहोस्, केही फरक परेन। यदि त्यसपछि पनि अब यस्तो मेसिनरी चिज हो, प्रब्लम कति बेला आउँछ भन्ने कुरा ठ्याक्कै भन्न सकिँदैन होइन। यदि तपाईँहरू लिएर आउनुहुन्छ भनेपछि हामी तपाईँलाई फ्री सर्भिसिङको पनि व्यवस्था गरिदिन्छौँ।
Life time.
Life टाइमलाई 2 इयरको वारेन्टी हुन्छ।
ए, जस्तै कि अब नर्मल्ली एकदमै जतन गरेर चलाउँदाखेरि यस्तो ल्यापटपले कति वर्ष टिक्छ?
नर्मली 5-6 वर्ष तपाईँको मजाले पुग्छ। यो लेटेस्ट ल्यापटप हो, i3 13 जेनमा, 13 जेन भनेको भर्खरै लन्च भएको हो। तपाईँको नर्मली 5-7 वर्ष मजाले पुग्छ यो ल्यापटप किनिसकेपछि, ढुक्क हुन्छ।
किनिसकेपछि ढुक्क है। अब अर्को हेरौँ, अलि सस्तोदेखि महँगो महँगो हेर्दैछौँ हामी।
हजुर, सस्तोदेखि महँगो। अब यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ डेल। कतिपय मानिसहरूलाई डेल नै किन्ने भने हुन्छ नि त, किनकि पहिला धेरै चलेको ब्रान्ड हो नि त डेल, त्यही भएर स्पेक देखाइदिनु हजुरले।
डेलको आयो। हो हो
तपाईँको 3520 भन्ने मोडल हो डेल स्पाइरन, डेल स्पाइरन।
औँला अलिकति तल झार्नु त।
अनि जसमा चाहिँ तपाईँले 15.6 inch full HD screen पाउन सक्नुहुन्छ।
हो
अनि तपाईँको 8 GB RAM भयो, 512 GB हाम्रो चाहिँ एसएसडी हुन्छ यसमा चाहिँ। अनि सफ्टवेयर हेर्नु तपाईँले विन्डोज 11 जेन्युन हुन्छ।
ए
अब यसलाई पनि खोलेर देखाइदिन्छु म तपाईँलाई।
सर हेरौँ।
यसको प्राइसको कुरा पनि अरूको भन्दा बेताल इन्टरनेसनलले एकदमै सस्तो प्राइसमा दिन्छ कि तपाईँलाई ल्यापटप। तपाईँ जुनसुकै ल्यापटप पनि लिइराख्नु भएको छ भनेपछि बेताल जस्तो प्राइस तपाईँलाई पुतली सडकमा कोहीले दिनै सक्दैन।
अरू सबै पसलहरूमा हेरेर
सबै पसलहरू तपाईँ हेरेर आउनुहोस्, बुझेर आउनुहोस्, तपाईँले अन्तिममा यहाँको प्राइससँग कम्पेयर गर्नु तपाईँलाई आफै सस्तो लाग्छ।
बुझेर।
किनकि हामीलाई धेरै ग्राहकहरूले भनिसकेको छ कि तपाईँ हामी त्यो पसलमा गयौँ, त्यो पसलमा यस्तो भयो, त्यहाँ यति भन्यो, तपाईँले यतिमा दिइराख्नु भएको छ भनेर 9 बजीसम्म पनि हामीबाट ल्यापटप लगेको तपाईँले देखि नै सक्नुभयो होला। अस्ति अस्ति 9 बजे 8 बजेसम्म हाम्रो बिहान 8 बजे खुल्ला हुन्छ पसल पनि, 8 बजेदेखि ल्यापटप किनिरहेको हुन्छन् मान्छेहरूले।
हो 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 हो। ब्ल्याक कलरको यो पनि मेटल बडी हो?
ब्ल्याक कलरमा हुन्छ यो चाहिँ, यो मेटल बडीमा होइन, यो चाहिँ मेटल बडीमा होइन।
ए, यो चाहिँ मेटल बडीमा होइन है।
बेताल इन्टरनेसनलले तपाईँलाई i5 12 जेनमा 8 GB RAM, 512 GB NVMe SSD भएको, तपाईँको विन्डोज 11 जेन्युन भएको ल्यापटप तपाईँलाई ओन्ली 62,000मा, 62मा।
यो 62। हो, कति चाहिँ यसको त वेट अलि बेसी होला है?
अलिकति बढी हुन्छ, प्राय ल्यापटपको वेट यसमा बढी छैन, त्यही तपाईँको आधी केजी जति पुग्छ यो पनि, नर्मली त्यति नै पुग्छ।
ए नर्मल त्यस्तै त्यस्तै नै रहेछ। हो हो। ल, यो चाहिँ हामीले के को हेऱ्यौँ? डेलको हेऱ्यौँ है,
डेलको डेल स्पाइरन 3520।
पायरन। अब
अब अर्को देखाउँछु म तपाईँलाई, यो भनेको एसरमा, एसरको।
एसरको आयो। अहिले एसर बेसी चलेको हो कि डेल कि कुन चाहिँ कम्पनीको चलेको
अहिले यस्तो हो, मानिसहरूले चाहिँ कुनैलाई चाहिँ जुन युज गरिरहेको हुन्छ नि जुन मान्छेले, त्यो मान्छेलाई त्यही बेटर लाग्ने हो कि। त्यही भएर कतिपय मानिसहरूले एसर भन्या हुन्छ, कतिपय मानिसहरूले लिनोभो, कतिपय मानिसहरूले आसुस भन्या हुन्छ।
हो।
भनेपछि हामीले एउटा मात्रै नभएर सबै ब्रान्डमा ल्याइसकेका छौँ कि, किनकि एउटा ल्यापटप खोज्नलाई हामीले अरू ठाउँहरूमा नधाइरहोस् ग्राहकहरूले, हाम्रो ग्राहकहरूले भनेर। त्यही भएर यो चाहिँ अब तपाईँले एसरमा ल्यापटप, यसको स्पेक देखाइदिनु हजुरले। यो त
अब जस्तो कि म्याक्सिमम् चलेको चाहिँ कुन एसर हो कि डेल हो कि?
म्याक्सिमम् चलेको भनेको अहिले एसर सबैभन्दा बढी चलिरहेको।
हो। ए ल हेरौँ यसको स्पेक।
स्पेक देखाइदिनु हजुरले, i5 13 जेनमा होइन, तपाईँको एच प्रोसेसर भएको ल्यापटप हो। तपाईँको यसमा चाहिँ 15.6 इन्चमा फुल एचडी स्क्रिन पाउन सक्नुहुन्छ हजुरले। अनि 8 GB चाहिँ अहिलेको लेटेस्ट तपाईँको DDR5 RAM पाउन सक्नुहुन्छ, 512 GB NVMe SSD पाउन सक्नुहुन्छ, विन्डोज 11 जेन्युन नै हुन्छ यसमा। अनि यसको तपाईँले स्पेक देखाइदिनु, ब्याट्री ब्याकअप सबै यसमै हुन्छ। यसमा पनि नर्मली तपाईँको 10 घन्टाको ब्याट्री ब्याकअप हुन्छ i5 13 जेनमा।
ए
अब एकचोटि म यसलाई खोलेर पनि देखाइदिन्छु, तपाईँको कलर पनि एकदम मजाको छ। यसको
यसको प्राइस पनि भनिदिनुहोस्।
प्राइस यसको तपाईँलाई बेताल इन्टरनेसनलले दिने प्राइस भनेको 75,000।
बाहिर कति पर्छ, कति भन्छन्?
बाहिर तपाईँको नर्मली 80मा बेचिरहेको छ, 80भन्दा तल कोहीले दिएको छैन।
एसरको भनेको सबै मेटल बडीमा है।
सबै मेटल बडीमा हुन्छ।
ओहो, यो पनि हल्कै छ।
यो पनि हलुका छ ल्यापटप।
खास के पर्पजको लागि प्रयोग गरिन्छ यो?
जस्तै तपाईँ भिडियो एडिटिङ गर्न चाहनुहुन्छ अथवा तपाईँले नर्मली कोडिङहरू गर्नुहुन्छ भनेपछि त्यसको लागि एकदमै पर्फेक्ट ल्यापटप हो कि स्टुडेन्टहरू ग्राफिक डिजाइन पनि गर्न मिल्यो यसमा चाहिँ।
ग्राफिक डिजाइनिङ गर्दा पनि मिल्यो।
हेर्नुहोस् तपाईँले 15.6 इन्चमा एकदमै हलुका, तपाईँको 10 घन्टाको ब्याट्री ब्याकअप हुन्छ यसमा चाहिँ।
हलुका। यो पनि त्यो आधी केजी नै होला।
आधी केजी जति नै हुन्छ, अलिकति बेसी होला, त्यति नै हो, अरू चाहिँ केही छैन यसमा नि। तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको HDMI port हुन्छ, USB पोर्टहरू भयो। अनि त्यही तपाईँको एसर 5 i5 13 जेनमा बेताल इन्टरनेसनल तपाईँले एकदमै सस्तो प्राइसमा दिइरहेको छ कि अरूको भन्दा तपाईँ बुझेर आउनुहोस्, त्यहाँभन्दा सस्तो प्राइसमा पाउनुहुन्छ।
यसको ग्राफिक चाहिँ कति हुन्छ?
ग्राफिक कार्ड यसमा हुँदैन, ग्राफिक कार्ड नर्मली ल्यापटपहरूमा हुँदैन।
ए नर्मल है। ए अब हामी अर्को हेर्दैछौँ।
अब अर्को यो भनेको तपाईँले धेरै आसुसको भिभो बुक, कतिपय मानिसहरूले आसुस नै चाहियो भन्नुहुन्छ नि त, त्यही भएर आसुसको भिभो बुक पनि आइसकेको छ। यसमा चाहिँ स्पेक देखाइदिनु हजुरले,
एकदम सानो छ है यो, माथिको होइन?
एकदमै सानो छ स्पेक यो माथिको। यसमा चाहिँ तपाईँले i5 12 जेनमा पाउन सक्नुहुन्छ, 16 GB RAM भयो, 512 GB NVMe SSD हुन्छ। अनि तपाईँको विन्डोज 11 जेनन नै हुन्छ यसमा। अनि तपाईँको ती 10 घन्टा, 8 देखि 10 घन्टा ब्याट्री ब्याकअप यसमा नि।
ए
अब यसलाई म एकचोटि खोलेर पनि देखाइदिन्छु हजुरलाई। पुरै प्याकिङ नै आउँछ ल्यापटप मजाले, कलर पनि एकदमै राम्रो छ यसको,
सिल्भर कलर है।
सिल्भर कलरमा हेर्न सक्नुहुन्छ।
प्राय यो के अरे एसआरको सिल्भरमा मात्रै आउँछ क्या हो?
सिल्भरमै बढी आउँछ, मानिसहरूले अहिले सिल्भर नै बढी रुचाइरहेको छ। हेर्न सक्नुहुन्छ 180 हुन्छ, 180 हुन्छ यो चाहिँ हजुर, सिधासम्म हुन्छ।
ओहो, यो त के हो, सिधा भयो त? ए 180 सिधासम्म हुने रहेछ।
आसुसको भिभो बुक, यसमा चाहिँ फिङ्गर प्रिन्ट पनि हुन्छ हाम्रो, फिङ्गर लक।
ए फिङ्गर लक।
अनि यसको प्राइस तपाईँलाई वानली बेताल इन्टरनेसनलले दिन्छ 82,000। मार्केटमा तपाईँले 87 90मा बेचिरहेको छ भनेपछि बेतालले तपाईँलाई 82मा।
यो ल्यापटप कुन कुन पर्पजमा युज गर्न सकिन्छ?
यो नर्मली तपाईँको एडिटिङको लागि अनि तपाईँको कोडिङको लागि, ग्राफिक डिजाइनको लागि मजाले पुग्ने ल्यापटप हो यो चाहिँ, सर्रै चल्छ, एकदमै केही फरक पर्दैन।
सर्रै चल्छ।
16 GB RAM छ यसमा चाहिँ, अहिले चलेको DDR5।
ए हस्, अब अर्को हेरौँ, अर्को अब बट्टा बट्टी हेरौँ छिटो छिटो है।
अब यो चाहिँ तपाईँको लिनोभोको एलिक्यू,
लिने पनि निकै चलेको होला है अहिले।
लिनोभो पनि राम्रो चलेको हो, मानिसले रुचाइरहेछ यो पनि। अब यसको स्पेक देखाइदिनु हजुरले एकचोटि।
ए
यसमा चाहिँ राइजन 5मा चाहिँ तपाईँको 7235HS processor भएको, तपाईँको यसमा चाहिँ पाउन सक्नुहुन्छ तपाईँले 12 GB RAM, अनि तपाईँको 512 GB NVMe SSD, अनि तपाईँको RTX 3050 graphic card हुन्छ यसमा चाहिँ, 6 GB graphic card भयो। अनि तपाईँको 15.6 इन्चीमा फुल HD screen भयो। अनि तपाईँको 4 सेल ब्याट्री ब्याकअप हुन्छ, त्यही तपाईँको 8 घन्टा ब्याट्री पुग्छ यसले चाहिँ। अनि तपाईँको यसमा चाहिँ हेर्ने हो भनेपछि विन्डोज 11 जेन्युन हुन्छ, 11 हुन्छ, त्यो विन्डोज क्र्यास हुने त्यो चाहिँ हुँदैन यसमा चाहिँ,
ए 11 हुन्छ है। ए सबै इनबिल्ड विन्डो हुने रहेछ।
सबै इनबिल्ट विन्डोज नै हुन्छ तपाईँको। एकचोटि यो पनि परेन, त्यो पर्दैन।
विन्डोहरू इन्स्टल गरिरहनु परेन। यो त हेभी छ कि क्या हो?
अलिकति हेभी छ यो चाहिँ,
ठुलो डङ गरे त यार,
पुरै प्याकिङ पनि
खतरा आउँदो रहेछ यो त पुरा एकदमै सेक्युर है, सेक्युरिटी।
हजुर, किनकि टाढा टाढा पनि पठाउनु पर्ने हुन्छ, त्यही भएर चाहिँ ऊ हुन्छ भनेर। तपाईँको यसको हेर्नुहोस्, तपाईँले ल्यापटप पुरै
यो चाहिँ पुरै खतरा रहेछ हौ, डेन्जर रहेछ यो चाहिँ, पुरै गेमिङ होला।
पुरै गेमिङ ल्यापटप होइन, गेमिङमा अब जाने हो, यो गेमिङ जस्तै हो, गेमिङ चाहिँ होइन यो चाहिँ।
अब गेमिङतिर जाँदैछौँ। यो गेमिङ जस्तै यस्तै हो, तर गेमिङै चाहिँ होइन, भिडियो एडिटहरू चाहिँ मजाले गर्छ।
भिडियो एडिटिङ, तपाईँको ग्राफिक डिजाइन, त्यसको लागि एकदमै पर्फेक्ट ल्यापटप हो। अफिसियल युज, तपाईँ नर्मली इन्जिनियर हुनुहुन्छ, डक्टर हुनुहुन्छ भने तपाईँलाई पुग्ने ल्यापटप हो कि यो चाहिँ।
यसो यताउता फर्काएर देखाइदिनुहोस् त।
एकचोटि हेर्नु त
यस्तो हुँदो रहेछ गजबको।
हजुर,
यसको धेरै सिपोर्टहरू होइन, यो
हजुर, यता हेर्न सक्नुहुन्छ हजुरले नि।
युएसबीहरू
हजुर, यसको प्राइसको कुरा गर्ने हो भनेपछि मार्केटले तपाईँलाई 1 लाखभन्दा तलको बजेटमा दिइरहेको छैन। यसो बुझ्दाखेरि कस्टमरहरूले भनिरहेको हुन्छन् 1 लाखभन्दा तलको बजेटमा कोहीले दिइरहेको छैन भनेर। बेताल इन्टरनेसनल तपाईँलाई दिने भनेको 95,000, 95मा आयो लिनोभोको एलिको।
95मै आयो। ल अब अर्को हेरौँ, महँगो महँगोतिर जाँदैछौँ हामी।
हजुर, सस्तोदेखि महँगोतिर
सबै प्राइस रेन्जका ल्यापटपहरू।
सबै प्राइसको ल्यापटपहरू हामीसँग आइसकेको छ कि अब तपाईँले ल्यापटप खोज्नलाई कोही जानै पर्दैन, पुतली सडकमा सिधै तपाईँले बेताल इन्टरनेसनलमा आउनुहोस्। हाम्रो चाहिँ त्यो गाडी पार्किङ अथवा तपाईँ बाइक पार्किङको पनि सुविधा रहेको छ, त्यसको लागि पनि तपाईँले टाढा टाढा राखेर आउनु पर्दैन। अब यो चाहिँ तपाईँले एचपीको ल्यापटप, एचपीको गेमिङमा, हजुर एचपी पनि राम्रो हो।
ए हो, एचपी पनि निकै चलेको होइन त?
यसको स्पेक देखाइदिनु हजुरले। राइजन 5मा चाहिँ 75335HS processor भएको ल्यापटप, 512 GB NVMe SSD, तपाईँको 16 GB RAM हुन्छ, विन्डोज 11 जेन्युन हुन्छ, 15.6 इन्चमा फुल HD screen हुन्छ, यसमा चाहिँ 4 GB graphic card हुन्छ। अब यसको ब्याट्री ब्याकअपको कुरा गर्ने भनेपछि 8 घन्टा ब्याट्री ब्याकअप पुग्छ यसलाई चाहिँ, 8 घन्टा पुग्छ।
ए 8 घन्टा। योलाई गेमिङ हो यो?
गेमिङ ल्यापटप हो यो चाहिँ एचपीको,
ए पुरै गेम खेल्न मिल्यो, भिडियो editing, gaming, graphic
पुरै गेम खेल्न मिल्छ। अब म भिडियो editing, game खेल्न, तपाईँको अफिसियल युज जे गर्नुहुन्छ पुग्छ यसलाई।
सबै।
कलर ब्ल्याकमा हुन्छ,
ब्ल्याक। यसको चाहिँ अलिकति अब गेमिङतिर गएपछि चाहिँ वेट चाहिँ बढ्छ होला है।
अलिकति वेट चाहिँ बढी हुन्छ त्यो अरूको भन्दा।
कति हुन्छ? 1.5 केजी हुन्छ?
यसको चाहिँ नर्मली 1 केजी 1.5 केजीसम्म हुन्छ,
यसको चाहिँ 1 केजी होला।
1 केजी हुन्छ। हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईँले यता देखाइदिनु सजिलै। 15.6 इन्चीमा चाहिँ स्क्रिन भएको यो ल्यापटप मार्केटले तपाईँलाई दिइरहेछ त्यही 95 96मा दिइरहेछ भनेपछि बेताल इन्टरनेसनल तपाईँलाई दिने भनेको ओन्ली 91,000, 91मा पाउनुभयो एचपीको गेमिङ ल्यापटप।
91मा पायो।
यो चाहिँ अब म त
राम्रो राम्रो ल्यापटपहरू सस्तोमा खोज्नुहुन्छ भने
पुतली सडकमा रहेको बेताल इन्टरनेसनलमा आउनुहोस्, तपाईँले दायाँ बायाँ कतै जानै पर्दैन,
पुरै फुल सन्तुष्टि।
पुरै
ला
तपाईँले जुन स्पेकमा ल्यापटप चाहिने हो त्यो स्पेकको ल्यापटप हामी उपलब्ध गराइदिन्छौँ तपाईँलाई। तपाईँ सिधै आउनुहोस् पुतली सडकको बेताल इन्टरनेसनलमा।
प्राइस रेन्जमा पनि सबैभन्दा सस्तो।
प्राइस रेन्जमा पनि अरूको भन्दा त्यहाँ तपाईँ सोधेर आउनुहोस्, त्यहाँ तपाईँ दाइ मलाई त्यहाँ यतिमा दियो, तपाईँले यतिमा दिने कि नदिने भन्नु, त्योभन्दा 1000 रुपियाँ घटाएर दिन्छौँ तपाईँलाई। अब यो हेर्नुहोस् तपाईँले आसुसको जेनबुक,
यसको स्पेक यो माथिको है,
हजुर स्पेक देखाइदिनु हजुरले।
के के छ भन्नुहोस् त?
स्पेक तपाईँको यो चाहिँ तपाईँको i5 12 जेनमा होइन, तपाईँको 8 GB RAM, 512 GB NVMe SSD भएको ल्यापटप हो। तपाईँको विन्डोज 11 यसमा नि जेन्युन नै हुन्छ हाम्रो। तपाईँको यसमा चाहिँ पनि तपाईँको नर्मली 12 घन्टाको ब्याट्री ब्याकअप हुन्छ यसमा चाहिँ।
यो पनि गेमिङ हो।
यो गेमिङ ल्यापटप होइन, यो चाहिँ नर्मली युजको लागि हो।
ए
तपाईँको जस्तै अफिसियल युज, तपाईँको कोडिङ गर्नुहुन्छ, तपाईँ भिडियो एडिटिङ गर्नुहुन्छ भनेपछि त्यसको लागि पर्फेक्ट ल्यापटप हो। हेर्नुहोस् 14 इन्चमा फुल HD screen भएको ल्यापटप, एकदमै हलुका छ, आधी केजी छ यसको वेट।
यो त हल्का छ,
तपाईँले हेर्न सक्नुहुन्छ ल्यापटप चिटिक्क परेको, सानो, बोक्नलाई नि सजिलो, तपाईँले जुनसुकै ठाउँ मजाले गर्छ, तपाईँको मजाले गर्छ यो भिडियो एडिटिङ।
सजिलो। ए भिडियो एडिटिङ गर्छ यसले हो?
तपाईँले यसको प्राइस भनेको मार्केटले 95 त्यतिमा दिइरहेछ भनेपछि 92मा दिइरहेछ भने बेताल इन्टरनेट त्योभन्दा नि सस्तो 90,000मा दियो,
ए अरूको भन्दा जे सस्तो हो।
अरूको भन्दा धेरै सस्तो पाउनुहुन्छ तपाईँले यता।
अब अर्को हेरौँ, अलि छिटो हेरौँ ल।
हजुर हजुर, यो चाहिँ हाम्रो तपाईँको एचपी भिक्टस
यो महँगो होला अलिक।
अलिकति गेमिङ ल्यापटप हो होइन।
हो।
यसको स्पेक देखाइदिनु हजुरले। तपाईँको यसमा चाहिँ तपाईँको 512 GB NVMe SSD हुन्छ, 16 GB RAM हुन्छ, 15.6 इन्चीमा चाहिँ स्क्रिन हुन्छ, ब्याकलाइट किबोर्ड हुन्छ यसमा। अनि तपाईँको i5 यो स्पेकै देखाइदिनु हजुरले, i5 13 जेनमा, i5 13 जेनमा 42H processor भएको। अनि तपाईँको यसमा चाहिँ 15.6 इन्ची स्क्रिन हुन्छ, विन्डोज 11 जेन्युन हुन्छ यसमा नि। अब एकचोटि खोलेर पनि देखाइदिउँ,
ल सर हेरौँ त खोलेर, अलि हेभी होला यो पनि।
अलिकति हेभी हुन्छ, गेमिङ ल्यापटप हो। तपाईँको गेमिङ ल्यापटप नर्मल युज तपाईँले गर्न सक्नुहुन्छ, भिडियो एडिटिङ त्यसको लागि एकदमै पुग्छ यसले चाहिँ, एकदमै पर्फेक्ट ल्यापटप हुन्छ यो चाहिँ। अलिकति वेटमा पनि हेभी नै हुन्छ यो चाहिँ अरूको भन्दा। हेर्न सक्नुहुन्छ तपाईँले, पुरै पछाडि लोगो नै आउँछ यसरी।
ओहो।
यता पनि देखाइदिनु हजुरले, एकदमै पर्फेक्ट ल्यापटप हो यो चाहिँ
गेमिङको लागि।
गेमिङको लागि।
अरू ठाउँ जानै परेन।
अरू ठाउँ कुनै कतै नजानुहोस्, तपाईँले सिधै पुतली सडकमा रहेको बेताल इन्टरनेसनलमा आउनुहोस्। मार्केटमा यो ल्यापटप तपाईँलाई 1,15,000, 1,17,000को बजेटमा दिइरहेको छ भनेपछि बेताल इन्टरनेसनलले तपाईँलाई 1,10,000मा दिन्छ।
ल अब अर्को हेरौँ,
अर्को पनि देखाउँछु म हजुरलाई,
अझै दुई तिनवटा बाँकी छ।
अझै दुई तिनवटा बाँकी छ, हेर्नुपर्ने धेरै छ। मैले अहिले आजको सस्तोदेखि महँगोमा लेटेस्ट ल्यापटपहरू मात्रै देखाइरहेको तपाईँलाई, सबै लेटेस्ट ल्यापटप हो, धेरै कस्टमरहरूले रुचाएको।
सबै लेटेस्ट हो।
यो चाहिँ तपाईँको एचपीको 2 in 1 laptop, जसमा चाहिँ तपाईँहरूले प्रोसेसर रहेको छ राइजन 7 150U processor भएको ल्यापटप, 512 GB हाम्रो NVMe SSD हुन्छ, अनि तपाईँको 16 GB RAM हुन्छ, विन्डोज 11 जेनन हुन्छ, 3 सेल ब्याट्री ब्याकअप हुन्छ, अनि 14 इन्चमा चाहिँ फुल HD screen हुन्छ। यो टच पनि हो यो ल्यापटप, अनि फिङ्गर प्रिन्ट हुन्छ यसमा चाहिँ।
अब सबै गेमिङ पनि भयो, भिडियो एडिटिङ सेडिटिङ होइन,
हजुर, मजाले पुग्ने ल्यापटप हो। स्क्रिन पनि एकदमै सानो, ग्राफिक डिजाइनलाई पनि पुग्छ।
ग्राफिक डिजाइन।
14 इन्चमा चाहिँ एकदमै सानो, एकदमै पातलो, हेर्न सक्नुहुन्छ। यो चाहिँ
यो सानो पातलो कतिको छ यो? कति केजी?
यो आधी केजी हो।
अब यो आधी केजीको यस्तो राम्रो,
ऊ यहाँ हेर्न सक्नुहुन्छ तपाईँले, यसको फिङ्गर प्रिन्टदेखि लिएर तपाईँको सबै कुराहरू छ यसमा चाहिँ।
पुरै हल्का, गेमिङै हो यो।
गेमिङ होइन यो ल्यापटप, गेमिङ होइन, 2 in 1 चाहिँ हो।
ए ए ए
तपाईँको यसलाई चाहिँ यस्तो पनि गर्न मिल्छ क्या, ऊ हेर्न सक्नुहुन्छ। यसरी मजाले राखेर तपाईँले यहाँबाट पनि टच प्याड चलाउनु मिल्यो कि यो ल्यापटपमा चाहिँ।
पुरै फोल्ड चलायो अनि त्यहाँदेखि घुमायो फनफनी होइन
घुमाए तपाईँले जे गर्न मन लाग्छ गर्न सक्नुहुन्छ यसलाई चाहिँ।
गर्यो, घुमाउनु त सही सही एकताल यता उता यसो गर्यो, यस्तो भयो, अब यताको यस्तो भयो।
अब हेर्न सक्नुहुन्छ तपाईँले यस्तो यसरी 360 नै हुन्छ कि यो ल्यापटप चाहिँ, 360 रोटेट नै भन्दा नि हुन्छ तपाईँले।
ए 360 रोटेट एचपीको रहेछ नि,
एचपीको तपाईँको एकदमै सानो ल्यापटप, चिटिक्क अफिसमा पनि टक्क देखिने ल्यापटप हो, मजाले गर्छ।
भिडियो एडिटिङ नि गरिहाल्छ।
अब तपाईँलाई यो ल्यापटपको प्राइस मार्केटले चाहिँ तपाईँको 1,18,000, 1,20,000मा दिइरहेछ भनेपछि बेताल इन्टरनेसनल तपाईँलाई 1,13,000मा दिन्छ।
ओहो,
राम्रो ल्यापटपको खोजीमा हुनुहुन्छ भने तपाईँ पुतली सडकमा रहेको बेताल इन्टरनेसनलमा आउनुहोस्,
सबै खालको ल्यापटप राम्रो, टिकाउ होइन, सस्तो।
राम्रो। अब तपाईँलाई ठिक हो, एकदमै पुग्छ। तपाईँको 2 इयर अथराइज वारेन्टी हुन्छ हाम्रो सामानमा, जति पनि सामान लानुहुन्छ बेताल इन्टरनेसनलबाट 2 इयरको वारेन्टी हुन्छ हाम्रोमा। अब life time Servicing त त्यो भइहाल्यो हाम्रो।
अनि अब life time service.
हामीबाट ल्यापटप किन्नुहोस् अथवा तपाईँ अरू ठाउँबाट ल्यापटप किनेर पनि आउनुहोस् भनेपछि सर्भिसिङ हामीले फ्री गरिदिन्छौँ तपाईँलाई।
ए
अब यता हेर्न सक्नुहुन्छ तपाईँले स्पेक एसर नाइट्रो V15
एकछिन यहाँनिर राम्रोसँग हेरौँ।
स्पेक देखाइदिनु हजुरले। यो चाहिँ तपाईँको i5 13 जेनमा हो होइन, अनि 15.6 इन्चीमा फुल HD screen हुन्छ, अनि तपाईँको 8 GB 16 GB RAM हुन्छ, अनि तपाईँको 512 GB हाम्रो NVMe SSD हुन्छ भनेपछि विन्डोज 11 जेनन हुन्छ। यसमा चाहिँ ग्राफिक कार्ड पनि हुन्छ, 3050को 6 GB graphic card हुन्छ यो ल्यापटप। एकचोटि खोलेर पनि देखाइदिन्छु म सर र
यो त पुरै सिल प्याक रहेछ।
सिल प्याक नै हुन्छ हाम्रोमा प्रायः सबै ल्यापटपहरू। यसरी देखाइदिन्छु म।
यो चाहिँ गेमिङ,
गेमिङ ल्यापटप हो, एकचोटि हेर्नु, अलिकति हेभी नै हुन्छ यो ल्यापटप।
गेमिङ त हेभी हुन्छ नि त, ग्राफिक हुने बित्तिकै हेभी भयो है।
अलिकति हेभी हुन्छ अरूको भन्दा, ग्राफिक कार्ड छ, अलिकति हेभी नै हुन्छ। अब हेर्नुहोस् हजुरले चाहिँ
हेभी ल्यापटप चाहियो, गेमिङ चाहियो भने
बेताल इन्टरनेसनलमा आउनुहोस्, पुतली सडकमा रहेको।
आउनुहोस्।
यसको प्राइसको कुरा गर्ने भनेपछि मार्केटले तपाईँलाई 1,18,000 19,000मा दिइरहेछ भनेपछि बेताल इन्टरनेसनल तपाईँले पाउनुभयो 1,13,000।
यसो माथि उचालेर देखाइदिनुहोस् त यताउता।
1,13,000मा तपाईँले पाउन सक्नुहुन्छ ल्यापटप। हेर्नुहोस् तपाईँले, एकदमै पर्फेक्ट ल्यापटप हो, गेमिङ ल्यापटप।
गेमिङ ल्यापटप। अब अर्को हेरौँ।
अर्को देखाइदिन्छु म, धेरै रुचाएको ल्यापटप भनेको यो एसरको नाइट्रो V16 ल्यापटप मार्केटमा धेरै चलेको ल्यापटप हो।
अहिले मार्केटमा चलेको।
हेर्न सक्नुहुन्छ स्पेक यसको चाहिँ तपाईँले राइजन 7मा चाहिँ तपाईँको कति छ भन्दाखेरि 8845 प्रोसेसर भएको HS processor हुन्छ। यसमा चाहिँ तपाईँको 512 GB चाहिँ हाम्रो SSD हुन्छ, NVMe 16 GB चाहिँ तपाईँको DDR5 RAM हुन्छ, त्यो पनि 3200 मेगा हर्जमा होइन 5600 मेगा हर्जमा तपाईँले ऱ्याम पाउनुहुन्छ। अनि तपाईँको विन्डोज 11 यसमा नि जिनोन हुन्छ। अनि तपाईँको यसको ब्याट्री ब्याकअप भनेको त्यो 8 घन्टा जतिको ब्याट्री ब्याकअप हुन्छ हजुरको।
ग्राफिक नै रहेछ।
ग्राफिक कार्ड नि हुन्छ यसमा चाहिँ, ग्राफिक कार्ड 3050को तपाईँको 6 GB graphic card हुन्छ यसमा चाहिँ। अब एकचोटि खोलेर देखाइदिन्छु, धेरै रुचाएको ल्यापटप हो यो चाहिँ।
अब हामीले गेमिङ हेर्दैछौँ त।
हजुर,
गेमिङको लागि एकदमै उपयुक्त ल्यापटप।
अलिकति हेभी नै हुन्छ यो ल्यापटप। नर्मली तपाईँको सबै त्यो त गर्ने नै भयो, अझ हेभी हुन्छ यो चाहिँ।
गेमिङ भएपछि भिडियो एडिट सबै गरिहाल्छ है। यो चाहिँ अझ हेभी रहेछ क्यारे।
तपाईँको लोगो हेर्न सक्नुहुन्छ, एकदमै
यो त 2 केजी छ के हो?
नर्मली पुग्छ।
हो?
हेर्न सक्नुहुन्छ Acer Nitro V16,
ओहो, सबै रहेछ। Acer Nitro V16
Acer Nitro V16। अब यसलाई चाहिँ तपाईँले मार्केटमा चाहिँ तपाईँ गएर बुझेर आउनुहोस्। यसको मार्केटले तपाईँलाई दिइरहेको अहिलेको प्राइस भनेको 1,32,000, 1,35,000, 1,38,000 रेन्जमा दिइरहेछ भनेपछि बेताल इन्टरनेसनल तपाईँलाई दिन्छ 1,30,000 मात्र।
मात्र 1,30,000।
1,30,000मा एसर नाइट्रो V16 3050को 6 GB graphic card, 16 GB RAM, 512 GB NVMe SSD भएको ल्यापटप तपाईँले पाउनुभयो।
जुनसुकै स्टोरमा गएर सोधेर आउनुहोस्।
जुनसुकै स्टोरमा गएर आउनुहोस्, दाइ मलाई त्यहाँ यति भन्यो, तपाईँले यतिमा दिने कि नदिने भन्नुहोस्, त्योभन्दा 1000 रुपियाँ घटाएर दिन्छु तपाईँलाई। अब यो त्यसकै ऊ हो नाइट्रो V16। अब अघि 15 हेरेको थियौँ हामीले,
16 यो
अझ यो 16, यो अझ लेटेस्ट भयो त्योभन्दा।
अझ लेटेस्ट।
अनि यसमा पनि तपाईँले राइजन 7मा पाउन सक्नुहुन्छ। यसमा चाहिँ 8845HS processor भएको ल्यापटप हो। अनि तपाईँको 15.6 इन्चमा फुल एचडी स्क्रिन हुन्छ हाम्रो, 512 GB NVMe SSD हुन्छ, 16 GB RAM हुन्छ। अनि तपाईँको इन्भिडिया RTX, त्यसमा चाहिँ 3050 ग्राफिक कार्ड थियो भन्दाखेरि यसमा चाहिँ 4050 ग्राफिक कार्ड हुन्छ, अझ बढी हुन्छ।
हो, अझ बढ्यो।
अब यसलाई चाहिँ एकचोटि खोलेर देखाइदिन्छु म, अझ तपाईँलाई सजिलो हुन्छ।
यो सबसे महँगो हो यो
सबैभन्दा महँगो ल्यापटप, आजको प्राइस रेन्जमा सबैभन्दा महँगो ल्यापटप।
आजको प्राइस रेन्जमा महँगो। यसको हेभी हुन्छ यो
यो हेभी हुन्छ,
2 केजी पुग्छ।
2 केजी पुग्छ यसको वेट चाहिँ। लोगो हेर्नुहोस् तपाईँले, मजाको ल्यापटप हेर्न सक्नुहुन्छ।
हो, उचालेर देखाइदिनुहोस्। ओहो, कस्तो दामी है।
हजुर,
यहाँ के छ?
तपाईँ यसको स्पेकहरू यसमा पनि छ, यसमा के के छ भनेर तपाईँको युएसबी पोर्टहरू, HDMI पोर्टहरू सबै यसमा नै देखा हुन्छ कि यसरी तपाईँको। मार्केटले चाहिँ यो ल्यापटपलाई तपाईँको 1,45,000, 1,42,000को रेन्जमा दिइरहेछ भनेपछि बेतालले तपाईँलाई दिने प्राइस भनेको 1,38,000, 1,38,000मा पाउनुभयो हजुरले। अब एउटा मात्रै बाँकी छ, अब म तपाईँलाई यो देखाउँछु।
अब एउटा लास्ट हेरौँ।
यो चाहिँ हाम्रो आसुसमा गेमिङ ल्यापटप हो, आसुसको गेमिङ ल्यापटप हो।
गेमिङ यो पनि आसुसको।
यसको स्पेक अलिकति सानो अक्षरमा छ, देखिन्छ भने देखाइदिनुहोस्। यसमा चाहिँ तपाईँको राइजेन 7मा हो होइन, राइजेन 7मा 8 GB RAM भएको, 512 GB हाम्रो NVMe SSD हुन्छ। अनि तपाईँको 15.6 इन्चीमा फुल एचडी स्क्रिन हुन्छ। यसमा चाहिँ 2050को ग्राफिक कार्ड हुन्छ, 4 GB, हजुर 4 GB graphic card हुन्छ।
अझ
अब एकचोटि खोलेर पनि देखाइदिन्छु। अनि यो पनि गेमिङ ल्यापटप हो, ऊ यतै देखाइदिनु हजुरले, आसुसको गेमिङ ल्यापटप।
यो पनि गेमिङै हो त आसुसको। ए, गेमिङ ल्यापटप रहेछ।
हजुर एकचोटि खोलेर देखाइदिन्छु म हजुरलाई।
लास्ट ल्यापटप हेर्दैछौँ हामी।
हजुर
पुरै यो चाहिँ सेक्युरिटी एकदमै।
गेमिङ ल्यापटप हो, अलिकति हेभी हुन्छ, हेर्नुहोस् तपाईँले।
ए, यस्तो हुँदो रहेछ यो।
हजुर लोगो सहित भएको, 2 केजी पुग्छ, ब्याकलाइट किबोर्ड हुन्छ,
यो पनि 2 केजी। ए, ब्याकलाइट।
ब्याकलाइट किबोर्ड हुन्छ। मार्केटको भन्दा तपाईँले एकदमै सस्तोमा पाउनुभयो, 1,20,000 22,000को रेन्जमा दिइरहेछ भनेपछि बेतालले तपाईँलाई 1,15,000मा दिन्छ, 1,15,000मै तपाईँले पाउनुभयो Gaming laptop.
हो, 1,15,000मै आयो गेमिङ ल्यापटप।